सरकारी हेलिकप्टर चढेर पार्टीको कार्यक्रममा पुगेका ओलीलाई पर्सामा भव्य स्वागत, 180 किलोको मालाले नागरिक अभिनन्दन। म्याजिक नम्बर भन्दै अर्काको काँधमा चढेर धक्कु लगाउने दिन गए भन्दै प्रचण्ड लक्षित ओलीको टिप्पणी। मौरीको पछि लागेमा फुलबारी, झिङ्गाको पछि लागेमा फोहोरको डङ्गुरमा पुगिन्छ, आफू राम्रो भन्न सक्दैनन्, त्यही कारण एमालेलाई खराब भन्ने गरेको ओलीको टिप्पणी। कर आतंक विरुद्ध काठमाडौँमा आम जनता पार्टीको प्रदर्शन, सरकार विरुद्ध मुर्दाबादका नारा। केपी ओलीले देउवा दम्पतिको बुई चढेर नेपाली जनतालाई तर्साउन खोजेको प्रभु शाहको टिप्पणी। देशमा घुसखोरी, कमिसन र भ्रष्टाचार मौलायो भन्दै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको चिन्ता। एक दुई जनालाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सुशासन हुँदैन भन्दै रवि लक्षित धनराज गुरुङको टिप्पणी। सहकारी ठगी प्रकरण रवि छवि सहित 6 जनाको बयान सकियो। स्वर्णलक्ष्मी सहकारीमा 1 अर्ब भन्दा बढी बिगो कायम गरी प्रतिवेदन बुझाउने तयारी। रवि लामिछानेलाई मात्र होइन, देश लुट्ने लुटेराहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको जोड। 184 रोपनी क्षेत्रफल भएको सेरा दरबारबारे सामाजिक सञ्जालमा चर्चा हुँदै चाँडो अनुसन्धान सकेर दोषीलाई कानुनी दायरामा ल्याउन रमेश लेखकको निर्देशन। आखिर के हो त यो सेरा दरबार काण्ड, यसबारे जानकारी। नागार्जुनका मेयरमाथि 9 करोडको भ्रष्टाचार र 13 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। ओलीको बिग फ्यान भन्दै मिसेस विभा बस्नेत एमालेमा प्रवेश। एमाले एउटा नदी हो, यसमा सबै खोला मिसिन्छन्। फोहोरी राजनीतिलाई सङ्लो बनाउन नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाइएको ओलीको दाबी। युवा बिना कुनै पनि राजनीतिक दलहरू अगाडि बढ्न नसक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। यो सातादेखि नेपाली काङ्ग्रेस र एमाले चलायमान भए भन्दै शेखर कोइरालाको जिकिर। टिचिङ अस्पताल पुगेर प्रचण्डले लिए वैद्यको स्वास्थ्य अवस्थाबारे जानकारी। मोहन वैद्यको आइसियुमा उपचार हुँदै। बालेन शाह नेतृत्वको महानगर लिजाको मूल्याङ्कनमा हालसम्मकै उच्च अङ्क। अंग्रेजी नयाँ वर्षको दिनमा जनमत पार्टीले धोती दिवस मनाउँदै। स्वास्थ्य कर्मीको मृत्युमा बढी मालिकामा मंगलबार शोक बिदा। प्रहरीका कार्यालय सहयोगी रुम्बाको हत्या आरोपमा गुप्तचरका इन्सपेक्टर सहित 3 जना आरोपीलाई सार्वजनिक गरियो। त्रिपक्षीय प्रेम नै प्रमुख कारण। काठमाडौँको कागेश्वरीमा गोली चलेको घटना, 2 जना घाइते, 1 जना पक्राउ परे। कोरिया पठाउँछु भन्दै 16 लाख ठगेको आरोपमा युवक पक्राउ। अछाममा मरेको कुखुराको मासु खाएपछि एक किशोरको मृत्यु, 3 जना बिरामी। गैंडाको आक्रमणबाट चितवनमा एक महिलाको ज्यान गयो। सडक माथिबाट खसेको ढुङ्गाले लागेर एक महिलाको मृत्यु। दक्षिण कोरियामा भएको विमान दुर्घटना अपडेट। ज्यान गुमाउने मध्ये 177 जनाको शव भेटियो, 2 जना अझै पनि बेपत्ता। साउदीबाट फर्किएका अर्का नेपालीलाई पनि देखियो मंकी पक्स। र हुम्लामा लगातार हिमपात, दैनिक काम पनि प्रभावित बन्यो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुस महिनाको 15 गते सोमबार, यस बेसमा 2024 डिसेम्बर 30 तारिक। यसैगरी आज पुष कृष्ण औँसी सँगै आज तमु लोसार सोमबारे औँसी, कवि शिरोमणि लेखनाथ जयन्ती पनि रहेको छ। लोसारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सरकारी हेलिकप्टर चढेर पार्टीको कार्यक्रममा गएका ओलीलाई 180 किलोको मालाले स्वागत गरिएको प्रसङ्गबाट। सरकारी हेलिकप्टर चढेर पार्टीको कार्यक्रममा गएका देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा भव्य स्वागत गरिएको छ। पार्टीको कार्यक्रममा पुगेका ओलीले कार्यक्रममा करिब 5000 नेता कार्यकर्तालाई पार्टी प्रवेश गराएको बताइएको छ। ओली नेपाली सेनाको हेलिकप्टरबाट पर्सा पुगेका थिए। ओलीले पर्साको सखुवा वर्षौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप लगायत एमालेमा प्रवेश गराएका छन्। जयसवाल यसअघि जनता समाजवादी पार्टी जसपा नेपालमा थिए। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य उर्मिला महतो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबाट पनि एमालेमा प्रवेश गरेका छन्। पर्सा 3बाट निर्वाचित सांसद तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको नेतृत्वमा ओलीलाई 180 किलोको मालाले नागरिक अभिनन्दन गरिएको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै अर्काको काँध चढेर म्याजिक नम्बर देखाउनेका दिन गएको बताएका छन्। पर्साको सखुवा प्रसौनी गाउँपालिकाको एमाले कमिटीले आयोजना गरेको कार्यक्रममा आइतबार बोलेका ओलीले प्रचण्डको नाम नलिई सो टिप्पणी गरेका हुन्। अध्यक्ष प्रचण्डले आफू नेतृत्वमा बहाल छँदा आफूहरूसँग 32 सिटको म्याजिक नम्बर रहेको बताएका थिए। अहिले एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको छ। यो सरकारले गर्छ, किनभने यो सरकार देशको राजनीति अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्तै चल्यो, बदमासीहरू भए, ठूला पार्टीका बीचमा झगडा लगाउने अनेक खालका षड्यन्त्रकारी र भ्रष्ट तत्त्वहरूले राज गरिरहने, एउटाको काँधबाट अर्काको काँधमा पुग्ने र म्याजिक नम्बर भन्दै धक्कु लगाउँदै मनपरी तन्त्र चलाउँदै गर्ने, अब तिनका त्यस्ता दिन गए, यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र काङ्ग्रेसले मिलेर सरकार बनाएको ओलीको दाबी रहेको छ। उनले विगतका सरकारले थालेका र अल्पत्र रहेका कामहरू पनि यो सरकारले गति दिने बताएका छन्। सँगसँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालय च्यासलमा आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा एमालेका अध्यक्ष ओलीले विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि साझा उद्देश्य समृद्ध नेपाल नै भएको जिकिर गरेका छन्। एमाले एउटा नदी हो, यसमा सबै खोला मिसिन्छन्। मौरीको सङ्गत लागेर मौरीको पछि पछि लागेमा फुलबारीमा पुगिन्छ, झिङ्गाको सङ्गत गरेर उसको पछि पछि लागेमा फोहोरको डङ्गुरमा पुगिन्छ। तपाईहरूको एमालेमा आउने छनौट सही छ, तपाईहरू नमुना हुनुपर्छ ओलीले भने। प्रवेशको माध्यममा पार्टीमा समाहित भएकाहरू सबै मिलेर हामी साझा उद्देश्यका परिवार भएका छौँ। हामीले नेपाल प्रतिभाहरूको देश हो भन्ने कुरा स्थापित गर्नुपर्छ। हरेक पुराना रेकर्डहरू ब्रेक गर्नु छ र नयाँ नयाँ कीर्तिमानी कायम गर्दै जानुपर्छ। युवाहरूलाई भड्काउने अनेक जालझेलबाट बस्नुपर्छ। यसैगरी ओलीले आफूहरूलाई देश कसरी बनाउने भन्ने चिन्ता रहेको समयमा मान्छेहरू एमालेमा पनि केपी ओली खराब भन्दै सिद्धाउनकै लागि लागि परेको दाबी गरेका छन्। आम जनता पार्टी आजपाले सरकारको मनोमानी कर आतंक विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। कर आतंक बन्द गर, लुटेरा सरकार मुर्दाबाद, दलाल दलतन्त्र मुर्दाबाद, आम जनता पार्टी जिन्दाबाद, तेस्रो जनआन्दोलन सफल पारौं, जनता लुट्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गर, भगौडा विदेशीको अवैध सम्पत्ति जफत गर, ठग मेन पावरलाई कारबाही गर, अवैध एजेन्टलाई गिरफ्तार गर, लुटकारी भन्सार नीति खारेज गर जस्ता नारा प्रदर्शनकारीले लगाएका छन्। आजपाले पार्टीको दोस्रो स्थापना दिवसको साथै आन्दोलनको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवाको बुई चढेर नेपाली जनतालाई तर्साउन खोजेको आरोप लगाएका छन्। उनले देउवा दम्पतिको बुई चढेर दुनियाँलाई नतर्साउन ओलीलाई चेतावनी दिएका छन्। आम जनता पार्टीको दोस्रो स्थापना दिवस समारोह 2081लाई सम्बोधन गर्दै शाहले अहिलेको सरकार नै पवित्र उद्देश्यको नबनेको आरोप लगाए। अहिलेको यो सरकार अनैतिक र अप्राकृतिक रहेको छ, हामी यसको अन्त्य चाहन्छौँ। केपी ओलीले देउवा दम्पतिको बुई चढेर दुनियाँलाई तर्साउन खोजिरहेका छन्, अपवित्र बाटोबाट देशलाई अन्धकारमा धकेल्न खोजिरहेका छन्। काङ्ग्रेस पार्टी त्यस्तो थिएन, बीपीको विचार बोकेको काङ्ग्रेस पार्टी त्यसो गर्न सक्दैन, मदन भण्डारीको लिगेसी बोकेको एमाले त्यसो गर्न सोच्नै सक्दैन। तर अहिले ओली एन्ड देउवा कम्पनीको सरकार छ, यसले देशलाई गलत दिशामा लैरहेको छ। सो क्रममा अध्यक्ष शाहले अहिले दलाल दलतन्त्र हाबी भएकाले देश दुरावस्थामा गुज्रिरहेको टिप्पणी गरेका छन्। तर आफूहरूको नेतृत्वको आन्दोलनले नेपालमा छुट्टै दलाल दलतन्त्रको अन्त्य हुने र आम जनता शासक एवं मालिक बन्ने विश्वास व्यक्त गरेका छन्।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अहिले देशमा घुसखोरी, कमिसन र भ्रष्टाचार मौलाएको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्। उनले घुसखोरी र कमिसनखोरी न्यूनीकरण गर्न 500 र 1000का नोट तत्काल बन्द गर्नुपर्ने प्रस्ताव गरेका छन्। महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा बोल्दै उनले 1000 र 500को नोटबन्दीको माग गरेका हुन्। उनले अहिले आर्थिक अवस्था कमजोर बनेको टिप्पणी गरे। देशको आर्थिक अवस्था जर्जर भएर लोकतन्त्र खतरामा रहेको छ। सुशासन कायम हुन नसक्ने, देश बन्न नसक्ने भएकाले दोस्रो पाइलाका रूपमा देशमा चलन चल्तीमा रहेका ठूला नोट तुरुन्तै बन्द गर्नुपर्छ उनको भनाइ रहेको छ। यसैगरी नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा असन्तुष्ट देखिएका छन्। गुरुङले एक दुईजना नेतालाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर सुशासन कायम नहुने बताएका छन्। उनले सम्पत्ति छानबिन एक दुईको नभई सबै नेताको हुनुपर्ने बताए। एक दुईजना नेताको मात्रै सम्पत्ति छानबिन गरेर नेता तर्साउन नहुने उनको धारणा रहेको छ। उपसभापति गुरुङले सरकार तत्काल ढल्ने परिकल्पना नगर्न कार्यकर्तालाई आग्रह गरेका छन्। मन्त्री बन्न नपाएकाहरूले रिस पोख्न सरकार ढल्ने हल्ला चलाएको उनको तर्क रहेको छ। कांग्रेसमा एक नेताले अर्को नेतालाई सार्वजनिक रूपमा गाली गर्दा नागरिकमा निराशा पैदा हुने विचार राखेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 6 जना प्रतिवादीको बयान सकिएको छ। मुद्दा दर्ता भएपछि बयान सुरु गरिएकोमा आइतबार 3 जना प्रतिवादीको बयान सकिएको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको छ। यसअघि राजसपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोप पत्र दायर गरेसँगै न्यायाधीश नीतिज राईको इजलासमा बयान जारी रहेको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुनछेक बहस र आदेश हुने अदालतले जानकारी गराएको छ। यसैगरी प्रहरीले काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको बचत रकम अपचलनको अनुसन्धान सक्ने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले यसको अनुसन्धान सकेर केही दिनमै सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको हो। अनुसन्धानको लागि प्रहरीले अहिलेसम्म 2 जनालाई पक्राउ गरेको छ। कार्तिक 20 गते प्रहरीले सुनिता नेवालाई पक्राउ गरेको थियो। यस्तै कार्तिक 26 गते कमल लामालाई पक्राउ गरेको थियो। परिसरले स्वर्णलक्ष्मीमा सहकारी बचत रकम अपचलनसँगै संगठित अपराध कसुरमा पनि अनुसन्धान गर्दै आएको छ। पुष 20 गतेसम्ममा यसको मुद्दा जिल्ला अदालतमा पेश गरिसक्नुपर्ने अधिकारीको भनाइरहेको छ। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, जीबी राई सहित 44 जना भन्दा बढीलाई प्रतिवादी बनाउन लागेको छ। सहकारीको 1 अर्ब 18 करोड भन्दा बढी रकम अपचलन भएको भन्दै बिगो पनि सोही अनुसार माग दाबी गर्ने तयारी प्रहरीको रहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले सहकारी ठगीमा संलग्न भएको जोसुकैमाथि पनि अनुसन्धान र कारबाही हुनुपर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेर मात्र सहकारीको समस्या समाधान नहुने बताएका छन्। सहकारीमा अपचलन भएका खरबौं रुपियाँको छानबिनको लागि अब न्यायिक समिति नै आवश्यक रहेको छ। साथै सम्पत्ति शुद्धिकरणको विषयमा रवि लामिछानेलाई मात्र नभएर अकुत सम्पत्ति कमाएका व्यापारी, नेता, कर्मचारी सबैको छानबिन हुनुपर्ने बताए। न्यायिक समिति गठन गरेर अकुत सम्पत्ति आर्जन गर्ने र सहकारी ठगी गर्ने माथि छानबिन हुनुपर्ने बताएका नेता भण्डारीले आरोपितको राहदानी पहिला नै रोक्का राख्नुपर्ने बताएका छन्। अहिले हाम्रो समाजमा दुईवटा मुद्दा उठेका छन्। एउटा सहकारी जसको 1 खर्ब भन्दा बढी हिनामिना भएको छ, तर अहिले रविजीलाई 3 करोड 37 लाख बराबरको सहकारीको बिगो लागेको छ, तर सरकार उनैको पछि लागिरहेको छ, चन्द्र भण्डारीको टिप्पणी रहेको छ। हिजो आज सेरा दरबार निकै चर्चामा रहेको छ। सञ्चार माध्यमहरूमा पनि यसबारे खबर आइरहेका छन्। सेरा दरबार नुवाकोटमा रहेको छ। दरबारको जग्गा हडप्न खोज्नेको विषय चर्चामा आएको हो। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 साबिक भैरवी गाविस 7 मा रहेको सेरा दरबार पृथ्वीनारायण शाहको पालामा बनेको हो। यहाँ दरबार र जग्गा गरी कुल 184 रोपनी 4 आना क्षेत्रफलको जग्गा छ। दरबारको जग्गा कुनै एक कम्पनीको नाममा नियन्त्रणमा रहेको विषय बाहिर आएको छ। यही विषयमा आइतबार गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरसँग यसबारे कुराकानी गरेका छन्। लेखकले आइजिपी कुँवर र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग यसबारे ब्रिफिङ लिएका हुन्। दरबारबारे छिटो अनुसन्धान गर्न निर्देशन पनि दिएका छन्। यस विषयमा सीआईबीले छानबिन गरिरहेकै छ। त्यसमा तदारुकताको साथ अनुसन्धान गर्न, राम्रोसँग छानबिन गरी दोषीलाई कारबाही गर्न रमेश लेखकले निर्देशन दिएका छन्। सेरा दरबारको जग्गा हडपिएको भन्दै गत भदौमै सीआईबीमा उजुरी परेको थियो। त्यसयता छानबिनको प्रक्रियामा रहेको दरबारको जग्गा फिर्ताको लागि सीआईबीले भूमि व्यवस्थापन तथा अभिलेख विभागमा पत्रचार गरेको छ। यसमा कुनै कर्मचारीको संलग्नताबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्रचार गरेको छ। यो जग्गा सुरुमा हेलेन शाह र जयन्ती शाहको नाममा गएको देखिन्छ। 184 रोपनी जग्गा भएको ठाउँमा पछि हेलेन शाह र जयन्ती शाहको नाम सारेको थियो। 2036 सालमा हदबन्दी लागू भएपछि हेलेनले 12 रोपनी र जयन्तीले 9 रोपनी मात्रै आफ्नो नाममा राख्न पाए। बाँकी रहेको 164 रोपनी जग्गा भने कृषि परियोजनको लागि भनेर राखिएको थियो। नुवाकोटका विकेश श्रेष्ठ पछि यस जग्गामा जोडिएका हुन्। 2066 सालमा यस कम्पनीमा 6 जना सेयर धनी थिए। 2072 सालमा 3 जनाले छोडे। सेयर विकेश श्रेष्ठ, अजय सूर्यवंशी र ध्रुवलाल श्रेष्ठको नाममा सारिएको थियो। त्यसैगरी 2080 सालसम्म आउँदा विकेश श्रेष्ठ, उनका छोरा मनोबल र ध्रुवलाल यस कम्पनीको सेयर धनी बने। अहिले भने बाबु छोराकै नाममा उक्त जग्गा रहेको छ। कम्पनीले चलाइरहेको जग्गामा प्लटिङ समेत गरेर बिक्री समेत गर्न खोजिएको छ, तर जग्गा भने बिक्री भएको छैन। कृषि प्रयोजनको लागि भनेर लिएको जग्गामा अन्य प्रयोजनको काम गर्न खोजिएको भन्दै सीआईबीले कारबाहीको लागि पत्रचार समेत गरेको थियो। स्थानीय बासिन्दाहरूलाई कम मूल्यमा जग्गा बेच्न लगाई एक हाउसिङ व्यवसायीलाई फाइदा पुर्याएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पद्मा मर्चेन्ट कम्पनी प्राली र त्यसका सञ्चालक राजु प्रसाद कणेलबाट लाभ लिएको आरोप समेत लगाएको छ। अख्तियारका अनुसार 47 करोड 75 लाख रुपियाँ पर्ने जग्गाहरू उनले पद्मा कोलोनीको लागि 18 करोड 94 लाख रुपियाँमा उपलब्ध गराएका थिए। त्यसबापत राजु कणेल र उनको कम्पनीलाई 25.5 करोड रुपियाँ लाभ भएको अख्तियारको आरोप पत्रमा उल्लेख रहेको छ। त्यसरी हाउसिङ कम्पनीलाई लाभ दिलाए बापत मोहन बस्नेतले आफ्नो ब्याङ्क खातामा 2 करोड 15 लाख रुपियाँ घुस पाएको अख्तियारले बताएको छ। अख्तियारले मोहन बस्नेतकी पत्नी उर्मिलाको खातामा 6 करोड 82 लाख रुपियाँ जम्मा भएको दावी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतमाथि भ्रष्टाचारसँगै सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको हो। मेयर बस्नेतकी श्रीमती र पद्मा कोलोनीका अध्यक्ष राजु प्रसाद कणेललाई पनि मुद्दा दायर गरिएको छ। गत महिना मात्र सन् 2024 को मिसेस हेरिटेज इन्टरनेसनलको उपाधि जितेर नेपालको कीर्तिमानी कायम गरेकी विभा बस्नेत राजनीतिमा प्रवेश गरेकी छन्। आइतबार ललितपुर स्थित तुलसीलाल स्मृति भवनमा आयोजित कार्यक्रम मार्फत उनी नेकपा एमालेमा प्रवेश गरेकी हुन्। बस्नेतलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको लोगो लगाएर एमालेमा स्वागत गरे। थाइल्यान्डमा सम्पन्न भएको सो प्रतियोगितामा नेपालको तर्फबाट भाग लिएकी बस्नेत संसारभरका प्रतिस्पर्धीलाई उछिन्दै उपाधि जित्न सफल भएकी थिइन्। पार्टी प्रवेश गर्दै उनले आफू अध्यक्ष केपी शर्मा ओलीको बिग फ्यान भएकाले राजनीति मार्फत सामाजिक काम गर्न एमाले प्रवेश गरेको बताइन्। यो सातौं संस्करणको उपाधि जित्ने उनी पहिलो नेपाली पनि रहेकी छन्। यसैगरी उनलाई पार्टीमा भित्राउँदै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको बताएका छन्। पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि उद्देश्य एउटै रहेको बताएका छन्। उनले भने, देशको अस्थिर र फोहोरी राजनीतिलाई समाप्त पारेर देशको समृद्धिको लागि एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेको छ। मुलुकमा रहेका व्यथिति अस्थिरतालाई हटाउन यो सरकार बनेको हो। विगतमा एमाले नेतृत्वको सरकारले थालनी गरेर बीचमा पार्टी सरकारमा नहुँदा अधुरा र अल्पत्र परेका विकास निर्माणका योजनाहरू अहिलेको सरकारले सम्पन्न गर्ने प्रतिबद्धता गरेका छन्। उनले भने, विश्वास गर्नुस्, मधेस र देशलाई समृद्ध बनाउने काम एमाले गर्छ, एमालेकै नेतृत्वले गर्छ। अहिले एमाले काङ्ग्रेसको संयुक्त सरकारले नै गर्छ। मधेस र देशको विकासको गति अब अगाडि बढिसक्यो, अब कसैले रोक्नै नसक्ने बताएका ओलीले देश बनाउने एकमात्रै पार्टी नेकपा एमाले भएको दाबी गरेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने बताएका छन्। सभापति देउवाले कुनै पनि राजनीतिक दलमा युवा पुस्ता नभएसम्म पार्टी अगाडि बढ्न नसक्ने जिकिर गरेका हुन्। उनले भने, नेपालमा खेलकुद जगतमा बढी व्यस्त लागेका साथीहरूले हाम्रो पार्टीलाई पनि मजबुत बनाउन सक्छ। कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अगाडि बढ्न सक्दैन। खेलकुदमा युवाहरू बढी हुने भएकाले हामीले जोड दिनुपर्छ। सबै साथीहरू लागेर खेलकुद जगतलाई बढाउनु पर्छ। हाम्रो पार्टीबाट पुरा सहयोग हुनेछ। सभापति देउवाले खेलकुद जगतलाई नेपाली कांग्रेसले सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले यो सातादेखि नेपाली कांग्रेस र नेकपा एमाले केही चलायमान भएको देखिएको बताएका छन्। उनले आइतबार जनकपुर धाममा पत्रकारहरूसँगको कुराकानीको क्रममा राजनीतिक स्थायित्वको निम्ति कांग्रेस र एमालेको गठबन्धन सरकार बनेकोले यसले काम गर्नुपर्नेमा जोड दिएका छन्। सत्तारूढ कांग्रेस र एमाले कार्यदल बनाएर संविधान संशोधनको विषयमा अगाडि बढ्ने तयारी गरेका थिए। त्यसतर्फ लक्षित गर्दै कोइरालाले सत्तारूढ दुई पार्टी केही चलायमान भएको उल्लेख गरेका छन्। कांग्रेस र एमाले सँगै माओवादी, रासोपा र मधेसका दलहरू मिलेर संविधान सुधार गर्नुपर्छ। सबै दलहरूसँग छलफल गरी संविधान सुधारको लागि कुरा गर्नुपर्छ। कांग्रेस र एमाले मात्रै भएर सोच्यौं भने त फेरि गलत बाटोतिर जान थाल्छौं। उनले दुई ठूला दल एक ठाउँमा उभिएर निर्वाचनमुखी भएर अघि बढिरहेको बताउँदै 2084 को निर्वाचनको लागि अघि बढेको दावी गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरणलाई स्वास्थ्यमा थप समस्या आएपछि आइसियुमा सारिएको छ। गत 15 गतेबाट त्रिवी शिक्षण अस्पतालमा उपचाररत वैद्यको शुक्रबार स्वास्थ्यमा समस्या थपिएपछि आइसियुमा सारिएको बताइएको छ। शुक्रबार सासबाट घ्यार घ्यार बढेको, त्यसपछि आइसियुमा राखेर उपचार गरिएको चिकित्सकको भनाइरहेको छ। उनका अनुसार सुरेश वाग्ले क्यान्सर सेन्टर भवनमा रहेको नयाँ आइसियुमा वैद्यको उपचार भइरहेको छ। त्यसअघि उनलाई अस्पतालको NX2 क्याबिनमा राखिएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार 78 वर्षीय वैद्यको छातीमा संक्रमणसँगै दमको समस्या रहेको छ। अघिल्ला वर्षहरूमा पनि उनको समस्या बल्झिँदा त्रिवी शिक्षण अस्पतालमा ल्याएर भर्ना गरी उपचार भएको थियो। वैद्य दार्शनिक र सौन्दर्य चिन्तनको रूपमा चिनिँदै आएका छन्। उनको यो रोग 15 वर्ष पुरानै भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको प्रारम्भिक नतिजामा अहिलेसम्मकै उच्च अङ्क पाएको छ। आइतबार बसेको महानगरको 16औं नगरसभा अधिवेशनमा उपमेयर सुनिता डङ्गोलले लिजामा काठमाडौँ महानगरले 82.75 अङ्क प्राप्त गरेको जानकारी गराएकी हुन्। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरले 82.75 अङ्क प्राप्त गरेको छ। यो अङ्क महानगरले पाएको हालसम्मकै उच्च अङ्क भएको डङ्गोलको भनाइ रहेको छ। मेयर बालेन्द्र शाह बालेनको नेतृत्वमा भएका सुधारको कामपछि यो अङ्क बढेको हो। 2079 वैशाखदेखि बालेन काठमाडौँको मेयरमा रहेका छन्। लिजामा अहिलेसम्मकै बढी अङ्क पाएको भन्दै जनप्रतिनिधिले नेतृत्वको प्रशंसा समेत गरेका छन्। अंग्रेजी नयाँ वर्षको दिनमा जनमत पार्टीले धोती दिवस मनाउने भएको छ। पुष 17 जनवरी 1 मा जनमतले धोती दिवस मनाउने निर्णय गरेको हो। आइतबार बसेको पार्टीको सचिवालय बैठकले धोती दिवस मनाउने निर्णय गरेको प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिए। आफ्नो मौलिकता झल्कने गरी धोती कुर्ता लगायतको पोसाक लगाएर कार्यक्रममा उपस्थित हुन जनमतले पार्टी पंक्तिमा निर्देशन दिएको छ। धोती दिवस सबै जिल्लामा मनाउने जनमतको तयारी रहेको छ। जनस्वास्थ्य निरीक्षक धर्मराज खत्रीको सडक दुर्घटनामा मृत्यु भएपछि बाजुराको बडीमालिका नगरपालिकाले एक दिन शोक बिदा दिएको छ। नगरपालिका अन्तर्गतका कार्यालय तथा सङ्घ संस्थामा मौन धारण सहित शोक मनाउन पुष 16 गते मंगलबार शोक बिदा दिने नगरपालिकाले जनाएको छ। बडीमालिका 7 स्थित चौथी स्वास्थ्य चौकीमा कार्यरत खत्रीको केही दिन अघि धनगढीमा मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको हो। प्रहरीका अनुसार बिहिबार साँझ 6:30 बजे धनगढी उपमहानगरपालिका 3 को लक्ष्मी नर्सरी नजिकै अत्तरियाबाट धनगढी आउँदै गरेका दुईवटा मोटरसाइकल ठोकिएका थिए।
बाराको सिमरा विमानस्थलमा कार्यरत प्रहरी कार्यालय सहयोगी राजकुमार रुम्बाको हत्या पछाडि युवतीको कारण सिर्जित रिसिबी र लुटपाटको कारण रहेको तथ्य फेला परेको छ। इलाका प्रहरी कार्यालय सिमराले गरेको अनुसन्धानबाट यो तथ्य फेला परेको हो। सिमरा उपमहानगरपालिका 11 स्थित सडक छेउमा रोकिराखेको कारभित्र रुम्बाको शव फेला परेपछि प्रहरीले विस्तृत अनुसन्धान थालेको थियो। पोस्टमार्टमको क्रममा रुम्बाको टाउको भित्र गोली फेला पर्दा उनको हत्या गोली प्रहारबाटै भएको पुष्टि भएको थियो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा तिवारी सहित जितपुर सिमरा उपमहानगरपालिका 1 मा वर्कसप सञ्चालन गरी बस्ने पुरुषोत्तम कुमार दास र सोही ठाउँका इन्द्रजित कुमार चौहानलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराले आइतबार घटना सार्वजनिक गर्न पत्रकार सम्मेलन आयोजना गरेको थियो। अनुसन्धानको क्रममा रुम्बाले लगाएको सुनको सिखरी दासको पाइन्टको खल्तीबाट बरामद भएको छ। त्यस्तै रुम्बाको मनी पर्स लगायत पनि दासबाटै बरामद भएको छ। बाराका प्रहरी प्रमुख एसपी महेन्द्र कुमार खड्काका अनुसार घटनामा इन्सपेक्टर तिवारीको प्रत्यक्ष संलग्नता नभए पनि उनकै कारमा रुम्बाको शव फेला परेको र परिवारले उनको नाम समेत जोडेर किटानी जाहेरी दिएकाले पक्राउ गरिएको हो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार दास र रुम्बाले एउटै युवतीलाई मन पराउँथे। दासले रुम्बालाई ती युवतीको पछाडि नलाग्न र नभेट्न पटक पटक चेतावनी दिँदै आएका थिए, तर रुम्बाले दासको चेतावनीलाई ख्याल ख्याल सम्झिए। पटक पटकको चेतावनी रुम्बाले नटेरेपछि दासले उनको हत्या गर्ने योजना बनाएका थिए। यसै क्रममा उनले पेस्तोलको जोहो गरेको देखिन्छ। पुष 6 गते बिहान रुम्बाले तिवारीको गाडी लिएर हिँडेको सुईको दासले पाए। रुम्बालाई फोन गरेर आफूहरू पनि कलैया जाने बताए। रुम्बाले दास र चौहानलाई सिमराबाटै रिसिभ गरे। दासले बीच बाटोमा पुगेपछि शौच गर्न भन्दै कार रोक्न लगाए। त्यति बेलै दासले रुम्बालाई गाडीभित्रै गोली हानेको देखिन्छ। त्यसपछि रुम्बाले घाँटीमा लगाएको सिक्री र पर्स लुटेर उनी भागेका थिए। काठमाडौँको कागेश्वरी मनोहरामा गोली चल्दा दुईजना घाइते भएका छन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 रिद्धि सिद्धि बस पार्क नजिकै अर्जुन श्रेष्ठको घरभित्र गोली चलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। गोली प्रहारबाट घरधनी अर्जुन श्रेष्ठ र उनकी श्रीमती शान्तिदेवी श्रेष्ठ घाइते भएका हुन्। उनीहरू दुवैको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली चलाएको आरोपमा खोटाङ हलेसी तुवाचुङ नगरपालिका 7 का 37 वर्षीय साइर शङ्करलाई प्रहरीले पक्राउ गरेको छ। उनी उक्त घरमा पेस्तोल लिएर पुगेका थिए। व्यक्तिगत र पारिवारिक रेसिपीको कारण उनी पेस्तोल लिएर त्यहाँ पुगेका थिए। प्रहरीले साइरबाट एउटा पेस्तोल, 9 राउन्ड गोली, खुकुरी लगायतका सामान बरामद गरेको छ। वैदेशिक रोजगारीको लागि दक्षिण कोरिया पठाउँछु भन्दै ठगेको आरोपमा प्रहरीले एकजना युवकलाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सैना मैना नगरपालिका घर भएका 29 वर्षीय ओमप्रकाश चौधरी रहेका छन्। उनले 3 जना पीडितबाट 16,92,000 रुपियाँ ठगी गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। उनलाई कानुनी कारबाहीको लागि प्रहरीले वैदेशिक रोजगार विभागमा पठाएको छ। अछाममा मरेको कुखुराको मासु खाएपछि बिरामी भएका एक किशोरको मृत्यु भएको छ भने परिवारका अन्य 3 जना बिरामी भएका छन्। कमल बजार नगरपालिका 3 बयलाका 15 वर्षीय कमल विकको आइतबार मृत्यु भएको हो। विकले शुक्रबार स्थानीय मासु पसलबाट मरेको कुखुराको मासु ल्याएका थिए। मासु खाएपछि बिरामी भएका विकको आइतबार मृत्यु भएको हो। परिवारका अन्य 3 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। मरेको कुखुराको मासु खाएपछि मृतक बालक सहित परिवारका अन्य सदस्यमा पेट दुख्ने, बान्ता गर्ने लगायतका स्वास्थ्य समस्या देखिएका थिए। मृतक किशोरका आमा बुवा रोजगारीको सिलसिलामा भारतमा रहेका छन्। घटनापछि अनुसन्धानको लागि प्रहरीले मासु पसल सञ्चालकलाई निगरानीमा राखेर अनुसन्धान अगाडि बढाएको छ। चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनमा गैंडाको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार आइतबार सामुदायिक वनको लामिताल क्षेत्रमा घाँस काट्न पुगेकी खैरहनी नगरपालिका 13 निवासी 32 वर्षीय मिन्दोमाया भण्डारीलाई गैंडाले आक्रमण गरेको थियो। गैंडाको आक्रमणबाट भण्डारीको घटनास्थलमै मृत्यु भएको थियो भने उनको शव भरतपुर अस्पतालमा पोस्टमार्टमको लागि पुर्याइएको हो।
मालुमेला विद्यालय नजिकै सडकमा हिँडिरहेको अवस्थामा माथिबाट खसेको ढुङ्गा लागेर थलारा गाउँपालिका 9 आमबगर स्थित भुवाटोलकी 38 वर्षीय स्वास्थ्य स्वयंसेविका पच्चकला जोशीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी युवराज भण्डारीले यो घटनाबारे जानकारी दिएका हुन्। वर्षाको कारण कच्ची सडकको माथिबाट ढुङ्गा खसेको अनुमान गरिएको छ। मृतक मालुमेलाबाट दिउँसो आफ्नो घर आमबगर जाँदै थिइन्। घटनास्थल मालुमेलाको विद्यालयबाट करिब 5-7 मिनेटको पैदल दूरीमा रहेको छ। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार भएको विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 177 पुगेको छ भने 2 जना बेपत्ता रहेका छन्। 181 जना चढेको विमान दुर्घटना भएकोमा अहिलेसम्म 177 जनाको शव भेटिएको बीबीसीले जनाएको छ। घटनास्थलबाट 2 जनाको जीवितै उद्धार भएको थियो। 175 जना यात्रु र चालक दलका 6 सदस्य बोकेको जेजु एयरको विमान थाइल्यान्डको ब्याङ्ककबाट फर्कँदै गर्दा अवतरणको क्रममा मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको हो। 175 जना यात्रु मध्ये 173 जना दक्षिण कोरियाका र 1 जना थाइल्यान्डका नागरिक रहेका छन्। दुर्घटनाको कारण यथार्थ रूपमा खुलेको छैन, तर स्थानीय सञ्चार माध्यमहरूले विमानको प्रणालीमा चराले क्षति पुर्याएको हुन सक्ने जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेको भिडियोमा विमान धावन मार्गबाट चिप्लिएको र पर्खालमा ठोकिएको देखिएको छ। त्यस लगत्तै विमानमा आगो फैलिएको र धुवाँको ठूलो मुस्लो उडेको देखिएको छ। हुम्लामा पुष 12 गतेबाट लगातार भारी हिमपात भएपछि उत्तरी भेगस्थित नामखा गाउँपालिकामा 1 फिट हिउँ जमेको छ। लगातार 4 दिनसम्म हिमपात हुँदा सडक र हवाई यातायातका साधनसँगै दैनिक काम प्रभावित बनेको छ। हिमपात भएपछि नामखामा 1 फिट भन्दा बढी हिउँ जमेको गाउँपालिकाका पूर्व अध्यक्ष विष्णु लामाले जानकारी दिए। गाई झोपा र जुमागोठ भित्रै रहेका छन् भने चौरी गाई छाडा भएका छन्। एक गाउँबाट अर्को ठाउँसम्म जान अप्ठ्यारो भएको छ। सदरमुकाम सिमकोटबाट सामान ढुवानी गर्न पनि कठिनाई भएको छ। सिमकोट हुने सबै हवाई यातायात बन्द भएको सिमकोट स्थित नागरिक उड्डयन कार्यालयले जनाएको छ। चिसो बढेपछि विभिन्न ठाउँमा बुढापाका बालबच्चाहरू आगो तापेर बस्न थालेका छन्। यस वर्ष बिहान र बेलुका चिसो अत्याधिक बढेको स्थानीयको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।